जय मसीह सबैजनालाई, मेरो नाम स्यामुएल लोमी। आज तपाईँहरूको माझमा फेरि पनि म क्रुसको सन्देश लिएर आएको छु। येशू ख्रीष्टको क्रुसको बलिदान हुनुभन्दा अगाडि हामीले विशेष गरी परमेश्वरको क्षमाको सिद्धान्तलाई हामीले निहाल्ने हो भने त्यहाँ के पाउँछौँ भन्दाखेरि, जस्तै मत्ती 6:12 यसो लेखेको छ, हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ। है, हामीले येशू ख्रीष्टको क्रुसको बलिदान भन्दा अगाडिको घटनाहरूलाई हामीले हेर्ने हो भने यदि हामीले अरू कसैलाई क्षमा गऱ्यौँ भने मात्र हामीले परमेश्वरको क्षमा पाउँछौँ भन्ने हामी एउटा सिद्धान्त हामी देख्न सक्छौँ। तर येशू ख्रीष्टको क्रुसको बलिदानपछि क्षमाको सिद्धान्तमा के परिवर्तन भएको छ, म तपाईँहरूलाई बाइबलको खण्डहरू तपाईँलाई पढेर सुनाइदिनेछु। यहाँ यसरी लेखेको छ, विशेष गरी एफिसी 4:32 यसरी लेखेको छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका हौ। है, यहाँ के चाहिँ फरक देख्छौँ भन्दाखेरि अब येशू ख्रीष्टको क्रुसको बलिदानपछि होइन, येशू ख्रीष्टले क्रुसमा आफूलाई तपाईँहरू मेरो लागि उहाँलाई आफू एउटा सिद्ध बलि भइकन के भयो त भन्दाखेरि उहाँको क्षमा अब सबैमाथि उपलब्ध छ होइन। उहाँले तपाईँहरूमा सबैलाई क्षमा गर्नुभएको छ, यसकारण अब हामीले एकले अर्कालाई क्षमा गर्नुपर्छ। कलस्सी 3:13 यसरी लेखेको छ, एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ। अब येशू ख्रीष्टको क्रुसको बलिदानपछि यो क्षमाको विषयमा धेरै यो परिवर्तन भएको छ। अनि येशू ख्रीष्टको क्रुसको बलिदान हुनुभन्दा अगाडि यदि हामीले कसैलाई क्षमा गऱ्यौँ भने मात्र हामीले परमेश्वरको क्षमा हामीले प्राप्त गर्न सक्छौँ। तर येशू ख्रीष्टको क्रुसको बलिदानपछि उहाँले तपाईँ र मेरो पाप क्रुसमा लगिसकेपछि अब तपाईँ र मेरो सम्पूर्ण होइन उहाँले हाम्रो पाप क्षमा गरिदिनु भएको छ। यसकारण हामीले अरूलाई क्षमा गर्नुपर्छ है। अब यो सिद्धान्तलाई हामीले यसरी निहाल्ने हो भने तपाईँ र मैले सरल तरिकाले बुझ्नलाई यो क्षमालाई चाहिँ हामीले चाहिँ कसरी केसँग तुलना गर्न सक्छौँ भन्दाखेरि एउटा नदीसँग तुलना गर्न सक्छौँ होइन। आज म यो ठाउँमा छु अनि तलतिर गयो भने एउटा एकदम स्वच्छ खोला बगिरहेको छ। परमेश्वरको त्यो क्षमालाई त्यो नदीसँग हामी तुलना गर्न सक्छौँ होइन। एकदम त्यो नदी हिमालबाट बगेर आएको नदी होइन, एकदम स्वच्छ छ। भजन सङ्ग्रह होइन 1 अध्यायमा हामी के देख्छौँ भन्दाखेरि खोलाको किनारमा रोपेको रुखहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि हरेक ऋतुमा उसले फल दिन्छ। किन भन्दाखेरि त्यो खोलाको किनारमा त्यो रोपिएको छ त्यो रुख। अनि त्यस्तै हो होइन, किनकि त्यो चाहिँ एकदम स्वच्छ छ, सफा छ, अनि त्यसले जीवन दिन्छ त्यो खोलाले। त्यस्तै यदि तपाईँ र मैले जसरी ख्रीष्टले तपाईँ र मलाई क्षमा दिनुभएको छ, हामी एकले अर्कालाई हामी क्षमा दिन सक्दैनौँ भने हामीले त्यो खोलालाई चाहिँ हामीले चाहिँ आफूलाई आफ्नो यहाँ बन्द गरिरहेको छौँ। हामीले होइन परमेश्वरको क्षमा प्राप्त गरिरहेको छ, तर त्यो क्षमा चाहिँ हामीबाट बग्न नदिएपछि के हुन्छ? अब त्यो नदी चाहिँ पोखरी भएर बस्छ होइन, अनि त्यो एउटा ताल भएर बस्छ। अनि त्यो पोखरी भएर बस्दाखेरि चाहिँ त्यसको बेफाइदा चाहिँ के छ भन्दाखेरि जब त्यो नदी बग्न पाउँदैन तब त्यो के हुन्छ त्यहाँ, त्यो चाहिँ मृत्यु सरह हुन्छ, त्यो चाहिँ गनाउने हुन्छ होइन। अनि त्यहाँ चाहिँ सबै घिनलाग्दो कुराहरू, फोहोर कुराहरू चाहिँ त्यहाँ जम्मा हुन्छ। त्यो तपाईँ तालमा तपाईँ जानुभयो भने के हुन्छ, त्यहाँ सफा सफा देख्नुहुन्छ? देख्नुहुन्न। अब त्यहाँ फोहोर, त्यो गनाउने होइन, त्यहाँ त्यो जीवन हुँदैन त्यहाँ। यसै कारण आज तपाईँ र मैले परमेश्वरले दिनुभएको क्षमा होइन, उहाँले दिनुभएको त्यो अनुग्रह हाम्रो जीवनबाट हामीले अरूलाई बग्न दिनबाट तपाईँ र मलाई केले रोकिरहेको छ, केले तपाईँ र मलाई चाहिँ बाधा दिइरहेको छ होइन? त्यो जुन अनुग्रह, जुन क्षमा, जुन तपाईँ र मेरो जीवनबाट अरूमा बगेर जानुपर्ने कुरा हो होइन। यसको लागि चाहिँ लुका 7:47 म पढेर तपाईँलाई सुनाउनेछु। यहाँ चाहिँ यसरी लेखेको छ, यसकारण म तिमीलाई भन्दछु, यसका पाप जो धेरै छन् क्षमा भएका छन्, किनकि यस स्त्रीले बढी प्रेम देखाई, तर जसलाई थोरै क्षमा गरिन्छ त्यसले थोरै प्रेम गर्दछ। प्रियहरू, तपाईँहरूलाई म के याद दिलाउन चाहन्छु भन्दाखेरि हामी किन अरूलाई प्रेम गर्न सकिरहेको छैनौँ, हामी किन अरूलाई क्षमा गर्न सकिरहेको छैनौँ भन्दाखेरि कि तपाईँ र मैले परमेश्वरको प्रेमलाई, परमेश्वरको क्षमालाई हामीले चाहिँ कम महसुस गरिरहेको छौँ कि? के तपाईँ र मलाई थाहा छैन कि परमेश्वरले तपाईँ र मलाई कति प्रेम गर्नुभएको छ, तपाईँ र मलाई कति बढी क्षमा गरेको छ भन्ने कुरा के तपाईँ र मलाई थाहा छैन कि? यसकारण क्रुसको सन्देशलाई, येशू ख्रीष्टको रगतको बलिदानलाई चाहिँ तपाईँ र मैले चाहिँ सस्तो रूपमा लिनुहुन्न। तपाईँ र मलाई चाहिँ पिता परमेश्वरले कति प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी त्यो क्रुसको सन्देश हैन, त्यो क्रुसको बलिदानलाई जब हामी हेर्छौँ भने त्यहाँ परमेश्वरको प्रेम तपाईँ र म माथि दर्शाएको हामी देख्न सक्छौँ। हामी येशू ख्रीष्टको जीवनलाई हामीले हेर्ने हो भने उहाँ संसारमा हुँदाखेरि उहाँ पापरहित, एकदम पवित्र हैन, आज्ञाकारी जीवन जिएको हामी थाहा गर्छौँ। उहाँ त्यो क्रुसमा मर्नुपर्ने, त्यो मृत्युको दण्ड भोग्नुपर्ने उहाँले त्यस्तो कुनै पाप गर्नुभएको थिएन। यद्यपि है तपाईँ र मेरो सट्टामा मर्नलाई पिता परमेश्वरले उहाँलाई दिनुभयो। तपाईँ र मेरो सट्टामा, तपाईँ र मेरो पापको सट्टामा, तपाईँ र मलाई बचाउनलाई चाहिँ पिता परमेश्वरले चाहिँ आफ्नै एकमात्र पुत्रलाई मर्न दिनुभयो, येशू ख्रीष्ट। जब येशू ख्रीष्ट मर्नु हुँदाखेरि म त्यो क्रुसको दृश्यलाई तपाईँलाई म अलिकति बुझाउनेछु। जब येशू ख्रीष्ट क्रुसमा मर्नु हुँदाखेरि धर्मगुरुहरूले चाहिँ उहाँलाई थुकिएको थियो हैन, झापड हानिएको थियो, कुटिएको थियो, अनि उहाँलाई चाहिँ रोमी सेनाहरूकोमा जिम्मा लागेको थियो, जहाँ उहाँलाई चाहिँ कोर्रा लागेको थियो उहाँलाई हैन, उहाँलाई चाहिँ 39 भन्दा पनि बढ्ता कोर्रा लागेको थियो उहाँलाई। उहाँको हातहरू बाँधिकन माथि यसरी उहाँलाई टाँगेर, अनि जब त्यो कोर्रा हैन, कोर्रालाई चाहिँ त्यो विभिन्न त्यो एउटा डाँटमा अनि धेरै डोरीहरू हुन्छ, 3 मिटरको त्यो लामो कोर्रा हुन्छ। प्रत्येक डोरीमा त्यहाँ चाहिँ चुच्चो हड्डीहरू, ढुङ्गाहरू त्यहाँ यसरी त्यहाँ गाँठो पारेर राखेको हुन्छ। अनि जब यसरी येशू ख्रीष्टलाई कोर्रा लाउँदाखेरि चाहिँ के गर्थ्यो त्यो डोरीले हैन, येशू ख्रीष्टको, अनि त्यो डोरीले येशू ख्रीष्टको शरीरमा बेर्थ्यो हैन। अनि जब तान्दाखेरि चाहिँ सबै मासुहरू उछिटेर निस्किन्थ्यो। कल्पना गर्नुहोस्, येशू ख्रीष्टले त्यो कोर्रा हैन पाउनु पर्ने त्यस्तो कुनै पनि पाप गर्नुभएको थिएन। अनि उहाँको हैन शरीरमा धेरै रगतहरू बगेको हामी थाहा गर्छौँ बाइबलमा हेऱ्यौँ भने, हामीले यशायाको पुस्तकमा पनि हेऱ्यौँ भने एकदम येशू ख्रीष्टको त्यो पीडा, येशू ख्रीष्टको त्यो दुःख त्यहाँ यसरी वर्णन गरेको हामी देख्छौँ। भजन सङ्ग्रहको पुस्तकमा पनि हेऱ्यौँ भने के भनेको छ त्यहाँ, मेरा आँखाहरूले मेरा यी हाडहरू देखे भनेको कुराहरू हामी देख्न सक्छौँ। येशू ख्रीष्टलाई हैन 9 बजे उहाँलाई चाहिँ क्रुसमा टाँगिएको थियो। अनि उहाँलाई क्रुसमा टाँग्दाखेरि किल्ला हैन, एक हात लामो किल्ला उहाँको दुवै हातहरूमा लाइकन खुट्टाहरूमा हैन उहाँको त्यो किल्ला लाएको, किल्ला खोपेर उहाँलाई क्रुसमा टाँगिएको थियो। उहाँ नाङ्गे हुनुहुन्थ्यो त्यहाँ। उहाँले अपमान सहनुभयो, उहाँले बेइज्जत सहनुभयो, उहाँले त्यो काँडाको मुकुट, त्यो श्रापको मुकुट उहाँलाई लगाइयो उहाँलाई। अनि उहाँ 9 बजीदेखि 12 बजीसम्म उहाँ एकदम हैन त्यो क्रुसमा उहाँ चाहिँ सहनुभयो। उहाँको अमूल्य रगत उहाँले बगाउनु भयो। तर उहाँको दिमागमा एउटै मात्र थियो, हे पिता, यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। हे पिता, यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर पिताले आज क्रुसबाट उहाँले बोल्दै हुनुहुन्छ। आज प्रियहरू, जब उहाँ क्रुसमा हुनुहुँदाखेरि उहाँको मनमा, उहाँको सोचमा आज तपाईँ हुनुहुन्थ्यो। तपाईँलाई सोच्दै हुनुहुन्छ उहाँले, तपाईँलाई याद गर्दै हुनुहुन्छ। र तपाईँ र मेरो सट्टामा उहाँ क्रुसमा बलि हुनुभएको छ। उहाँ क्रुसमा उहाँले त्यो श्रापको काँडाको मुकुट लगाउनु भयो ताकि तपाईँ र मैले धार्मिकताको मुकुट लगाउन सकोस् भनेर। उहाँ त्यो अपमानित हुनुभयो, बेइज्जत हुनुभयो ताकि तपाईँ र मैले आदर र सम्मान पाउन सकोस् भनेर। उहाँले आफ्नो पुत्रत्वको अधिकार उहाँले क्रुसमा गुमाउनु भयो ताकि तपाईँ र म ख्रीष्टको सन्तान कहलाइन सकोस् भनेर। उहाँले त्यो क्रुसमा विभिन्न गाली गलौज, थुक कुटाइहरू सहनुभयो ताकि तपाईँ र म बाँचिन सकोस्। त्यो तपाईँ र म अनन्तको नरकको दण्डबाट तपाईँ र म बाँचिन सकोस् भनेर उहाँ मर्नुभयो त्यो क्रुसमा ताकि तपाईँ र म बाँच्न सकोस्। उहाँ क्रुसमा पापी ठहरिनुभयो ताकि तपाईँ र म धर्मी ठहरिन सकोस् भनेर। आज जब हामी त्यो क्रुसको दृश्यलाई हामी हेर्छौँ प्रियहरू, तपाईँ र मलाई कति बढी क्षमा गरेको छ भन्ने कुरा हामी थाहा गर्छौँ। तपाईँ र मलाई कति बढी प्रेम गरेको छ भन्ने कुरा हामी थाहा गर्छौँ। रोमी 5:1 हामीले हेर्ने हो भने त्यहाँ के भनेको छ? हामी विश्वासद्वारा हामी धर्मी ठहरिएका छौँ। रोमी 5:9 र 10 पनि त्यही भनेको छ, उहाँको रगतले आज तपाईँ र म धर्मी ठहरिएको छ भन्ने कुराहरू हामी त्यहाँ देख्न पाउँछौँ त्यहाँ। यसकारण प्रियहरू हो, परमेश्वरले तपाईँलाई क्षमा गर्नुभएको छ।
तपाईँ र मलाई प्रेम गर्नुभएको छ। यसकारण हैन, हामी भजन सङ्ग्रहको 103 अध्यायमा हामीले हेर्ने हो भने त्यहाँ के भनेको छ, जसरी पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले तपाईँ र मेरो अधर्म, हाम्रो पापहरू त्यत्तिकै टाढा उहाँले लड्नुभएको छ। उहाँले आज तपाईँ र मैले विश्वास गर्ने भने हाम्रो माध्यम भनेको हाम्रो विश्वास हो। हामी येशू ख्रीष्टलाई हामीले विश्वास गर्छौँ भने आज तपाईँ र मलाई हिउँ झैँ सेतो उहाँले बनाउनुहुन्छ। र येशूले भन्नुहुन्छ, जस्तो म पवित्र छु तिमी पनि पवित्र हौ। हामी येशू ख्रीष्ट जस्तो हुनु भनेको त उहाँ जस्तै पवित्र हुनु हो। र उहाँले भन्नुभएको छ, जसरी मैले तिमीलाई क्षमा गरेँ तिमीले पनि एकले अर्कालाई क्षमा गर। जसरी मैले तिमीलाई प्रेम गरेँ तिमीले पनि एकले अर्कालाई प्रेम गर। जसरी मैले तिम्रो सेवा गरेँ तिमीले पनि एक अर्काको सेवा गर। के तपाईँ र म अरूलाई प्रेम गर्न तयार छौँ? के तपाईँ र म अरूलाई सेवा गर्न तयार छौँ? के तपाईँ र म अरूलाई क्षमा गर्न तयार छौँ? परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।